नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। कार्यपालिका र न्यायपालिका एक अर्काका परिपूरक हुनुपर्ने हो, तर पछिल्लो समय सरकार र सर्वोच्च अदालत बीच राम्रो सम्बन्ध छैन। सरकारले गरेका हरेक जसो निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश आइरहेका छन्। सरकारका निर्णयलाई एकपछि अर्को गर्दै अदालतले रोक्नुको अर्थ के हो त? आज हामी यो विषयको चर्चा गर्दैछौँ। सबैभन्दा पहिले सरकारले गरेका कस्ता कस्ता निर्णय कार्यान्वयन गर्न सर्वोच्च अदालतले रोकेको हो त?
गर्न रोक लगाउने निर्णय गरेको थियो। ती स्थानको विकल्पमा सरकारले विरोध प्रदर्शनका लागि खुला मञ्च, तिनकुने खुला चौर, कोटेश्वर, भुइँखेल चौर, भगवान पाउ, पेप्सीकोला खेल मैदान, सानो गौचरण, फुटबल मैदान, लैनचौर समाज कल्याण परिषद अगाडिको खुला चौर र गौशाला स्थित सिफल चौरलाई तोक्यो। तर सरकारको उक्त निर्णय आएको एक साता नबित्दै सर्वोच्च अदालतले माइतीघर मण्डला सहित सार्वजनिक स्थानमा प्रदर्शनमा रोक लगाउने सरकारी निर्णय कार्यान्वयन नगर्न असार 22 गते अन्तरिम आदेश दियो। प्रदर्शन निषेधित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न नमिल्ने आदेश गरेको सर्वोच्च अदालतले असार 32 गते अर्को आदेश जारी गर्यो र सरकारद्वारा जारी निषेधाज्ञा निष्क्रिय हुने अन्तरिम आदेश निरन्तर भयो। निर्णय नम्बर 3। सरकारले गत जेठ 13 गते बीपी राजमार्गमा ठूला गाडी चलाउने निर्णय गरेको थियो, तर त्यस विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी भयो र सो राजमार्गमा ठूला गाडी गुडाउन रोक लाग्यो। सर्वोच्चले जेठ 31 गते त्यस विषयमा 15 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश दियो। रिटमाथि गत असार 14 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले मझौला सवारी साधन सञ्चालनका लागि अन्तरिम आदेश दिई त्यसलाई निरन्तरता दिने वा नदिने विषयमा छलफलका लागि दुवै पक्षलाई असार 26 गते बोलाएको थियो। दुवै पक्षसँगको छलफलपछि साउन 1 गते सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि सो राजमार्गमा 16 सिटका क्षमताका सवारी साधन मात्रै सञ्चालन हुने गरेका थिए। निर्णय नम्बर 4। कलङ्की नागढुङ्गा सडक विस्तार विरुद्ध स्थानीयले हालेको मुद्दामा सर्वोच्च अदालतले असार पहिलो साता केही महिना अघि नै गरेको फैसला सार्वजनिक गर्यो। यो फैसला अहिलेको सरकार बन्नु अघि नै भए पनि सार्वजनिक भने अहिले भएको हो। फैसलाले सरकारका लागि सडक विस्तार अभियान निकै महँगो बनाइदियो। सर्वोच्चको निर्णयपछि हाल विस्तार भइरहेका सडकहरूमा मात्रै सरकारले करिब 50 अर्ब मुआब्जा तिर्नुपर्नेछ। सर्वोच्चको सडक विस्तार सम्बन्धी पछिल्लो फैसलाको असर काठमाडौँका सडकमा मात्र नभई उपत्यका बाहिरका सडकमा पनि पर्ने चिन्ता देखिएको छ। सर्वोच्चको फैसलाले व्यक्तिको निजी सम्पत्ति राज्यले बल प्रयोग गरेर हडप्न नमिल्ने भन्दै मुआब्जा दिएर मात्रै सडक विस्तार गर्नुपर्ने आदेश दिएको छ। त्यसरी मुआब्जा दिँदा नक्सा पास नगरी बनाइएका घर धनीलाई पनि सरकारले मुआब्जा तिर्नुपर्ने हुन्छ।
यी बाहेक पनि सरकारले गरेका निर्णयमा सर्वोच्च अदालतले रोक लगाएका अन्य थुप्रै उदाहरण छन्। यसले सरकारले गरेका निर्णय लागू हुन नपाएका मात्रै छैनन्, कार्यपालिका र न्यायपालिकाको सम्बन्धका बारेमा पनि बहस भइरहेका छन्। त्यसो त सरकारले गरेका कतिपय निर्णय विवादित पनि छन् भने कतिपय निर्णयबाट सरकार पछि हटेको छ। पछिल्लो उदाहरण हेर्ने हो भने गत असार 32 गते पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भारतका लागि राजदूतमा गरेको सिफारिस विवादमा परेको छ। मन्त्री परिषद बैठकले उप्रेतीलाई भारतका लागि राजदूत नियुक्त गरेको थियो। सरकारको यो निर्णयपछि संवैधानिक पदबाट अवकाश पाएका पूर्व पदाधिकारीलाई राजनीतिक नियुक्ति दिन मिल्छ या मिल्दैन भन्नेमा बहस भइरहेको छ। उप्रेतीले विक्रम सम्वत 2069 चैत 11 देखि 2072 जेठ 1 गतेसम्म प्रमुख निर्वाचन आयुक्तको रूपमा काम गरेका थिए। संविधानको धारा 245 को उपधारा 8 मा निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन भन्ने उल्लेख छ। यही धाराको प्रतिबन्धात्मक वाक्यांशमा भने राजनीतिक पद वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्ति भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भन्ने उल्लेख छ। यसैका आधारमा अहिले राजदूत सरकारी पद हो या राजनीतिक नियुक्ति भन्नेमा विवाद भएको हो। गत मङ्गलबार मन्त्री लालबाबु पण्डितले नेतृत्व गरेको सिंहदरबार स्थित सामान्य प्रशासन मन्त्रालय परिसरमा कर्मचारीहरूले घेराउ र विरोध प्रदर्शन गरे। विरोध प्रदर्शन गर्नेमा अस्थायी र करारका कर्मचारी थिए। अन्ततः सोही दिन मुख्य सचिव लोकदर्शन रेग्मीले अस्थायी कर्मचारीका नेताहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर उनीहरूका माग पूरा गर्ने आश्वासन दिए। मुख्य सचिव रेग्मीको आश्वासनपछि सिंहदरबारभित्रको कर्मचारी आन्दोलन 3 महिनाका लागि रोकियो। सरकारले साउन 1 गतेदेखि सिंहदरबारलाई अस्थायी कर्मचारी मुक्त बनाउने निर्णय गरेको थियो, तर कर्मचारीको एकै दिनको आन्दोलनले सरकार आफ्नो निर्णयबाट पछि हट्यो। सरकारले साउन 1 गतेबाट यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने र यातायात व्यवसायीका समितिलाई नवीकरण नगर्ने निर्णय गरेको थियो। समितिको ब्याङ्क खाता समेत सरकारले रोक्का गरेको थियो। यातायात क्षेत्रको सिन्डिकेट हटाउने मन्त्री परिषदको निर्णयको जनस्तरबाट स्वागत गरिएको थियो, तर सरकार अन्ततः यो निर्णयबाट पनि पछि हटेको छ। सरकारले समितिको नवीकरण गर्ने र रोक्का गरिएको ब्याङ्क खाता समेत चलाउन दिने निर्णय गरेपछि अब पुरानै सिन्डिकेटले निरन्तरता पाएको हो।
यसरी कतिपय निर्णय संविधान न त स्वार्थ बाजिने हुनाले विवादमा पर्ने अनि कतिपय निर्णय सर्वोच्चले कार्यान्वयन हुनबाट रोक्ने परिपाटीले अन्योलता बढाउँदै लगेको छ। यसलाई विज्ञहरूले कसरी हेरेका छन् त? प्रसङ्ग बाँकी नै छ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। संविधान अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका आआफ्नै क्षेत्राधिकार हुन्छन्। यी तीनवटा निकाय आफैमा शक्तिशाली मानिने मात्रै नभई एक अर्कामा शक्ति सन्तुलनका लागि समेत महत्त्वपूर्ण मानिन्छन्। तर पछिल्लो समय सरकारले गरेका निर्णय सर्वोच्च पुग्ने बित्तिकै रोकिने पक्का जस्तै देखिएको छ। हुन त सरकारका निर्णय अदालतले पूर्णत उल्टाइसकेको छैन, तत्काल कार्यान्वयन हुनबाट रोकेको मात्रै छ। अन्तिम फैसला हुँदा अन्तरिम आदेश उल्टिन पनि सक्छ, तर सुरुवाती रूपमा अदालतले जुन सन्देश दिएको छ त्यसले सरकारलाई परिपक्व निर्णय गर्न भने झकझक्याएको छ।
कुनै पनि लोकतान्त्रिक मुलुकमा जनतालाई पूर्ण रूपमा स्वतन्त्र, सार्वभौम तथा न्यायपूर्ण अधिकार प्रदान गर्न राज्यका 3 अङ्गको व्यवस्था गरिएको हुन्छ। त्यसै अनुरूप कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकाको संरचना निर्माण भएको हुन्छ, जस अन्तर्गत राज्यका तीनवटै अङ्गबीच अधिकार, कर्तव्य र भूमिका अलग अलग तोकिएको हुन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैका आआफ्नै कार्यक्षेत्र र अधिकार हुन्छन्। यी तीनवटा निकाय आफैमा शक्तिशाली मानिने मात्रै होइन, एक अर्कामा शक्ति सन्तुलनका लागि समेत महत्त्वपूर्ण मानिन्छन्।
तर हाम्रो मुलुकमा सरकारका अपरिपक्व निर्णय र कार्य सम्पादनका कारण समय समयमा न्यायपालिका र कार्यपालिका बीचको टकराव प्रष्ट देखिन्छ। सरकारका निर्णय विरुद्ध सर्वोच्च जान पाउने अधिकार जो कसैको हुन्छ, तर सर्वोच्चले हाल छलफलका लागि मात्रै बोलाएकाले अन्तिम फैसलाकै रूपमा बुझ्नु उपयुक्त हुँदैन। यद्यपि विगतबाट नै सरकारले निर्णयहरू गर्दै जाने र सर्वोच्च अदालतले रोक्ने क्रम चलिरहेको छ। यसबारे सरकारको धारणा बुझ्न हामी सूचना तथा सञ्चार मन्त्रीलाई भेट्न सिंहदरबार पुग्यौँ, तर मन्त्रीज्यू व्यस्त भएकाले खासै प्रतिक्रिया लिन पाएनौँ। यद्यपि सञ्चार मन्त्रीले अदालतले सरकारलाई काम गर्न नदिएको भनेर बुझेका रहेछन्। हुन त पछिल्लो समय सरकार आफ्नो निर्णयबाट पछि हटेको समाचार पनि नियमित रूपमा आइरहेका छन्। सरकारले निर्णय गर्छ तर त्यसको कार्यान्वयन गर्दैन। आखिर यस्तो किन हुन्छ? आम नागरिकको हितलाई ध्यानमा राखेर गरिएको निर्णय किन रोकिन्छ? पटक पटक सरकार आफ्नो निर्णयबाट पछि हट्नुपर्ने परिस्थिति पछाडि कुनै समूह वा व्यक्ति विशेषको स्वार्थ त जोडिएको छैन? यस्ता प्रश्न पनि उठ्ने गरेका छन्। सरकारले आफूले गर्ने निर्णयको तत्कालीन र दीर्घकालीन असरका बारेमा छलफल र बहसमा ध्यान दिएको पाइँदैन। सरकारले कानुनलाई बेवास्ता गर्दै संविधानको मर्म विपरीत गरेका निर्णयबाट पछि हट्नु र कानुनी शासनले रोक्नु कुनै नयाँ कुरा नभएको जानकारहरू बताउँछन्।
अदालत, सरकार, सिभिल सोसाइटी सबै यो देशभित्रका तमाम एक्टरहरू कानुन अनुसार, यो देशभित्रको संविधान अनुसार चल्नुपर्ने हुन्छ। र संविधान अनुसार अदालत पनि संविधान अनुसार अदालतलाई के जिम्मेवारी छ भन्दा संविधानको संरक्षक हो अदालत। त्यसो भए हुनाले कार्यकारीबाट भएका गलत निर्णयहरू अदालतले टेस्ट गर्छ कि ती निर्णयहरू अदालतले टेस्ट गर्दाखेरि कानुनको स्पिरिटसँग छ कि छैन, कानुनका प्रावधानहरूसँग छ कि छैन र संविधानको मर्म, यसको मर्मअनुसार निर्णय भएका छन् कि छैनन् भन्ने कुरा अदालतले टेस्ट गर्छ। र यो सम्पूर्ण एउटा अदालतहरूको पनि माहु अदालत, एपेक्स कोर्ट, सुप्रिम कोर्ट भनेको देशको सर्वोच्च निकाय न्यायपालिकाको सम्पूर्ण न्याय सम्बन्धी अधिकार यसमै निहित हुने भावनाले ती कार्यकारीका गलत निर्णयहरूलाई यसले टेस्ट गर्छ र टेस्ट गर्ने सन्दर्भमा गलत निर्णय उसले देख्यो भने ती निर्णयहरू बदर गर्छ। मलाई लाग्छ अहिले पनि निर्णयहरू अलिकति अब ठिक छ, टु थर्डको सरकार आयो, सरकार आइसकेपछि उहाँहरूका बाध्यता होला, आफ्ना मान्छेहरू राख्नुपर्ने पनि होला, तर त्यो राख्न र फाल्नको लागि पनि यहाँ कानुन छ। कानुन विधिको प्रक्रिया पुर्याएर कुनै पनि मान्छे निश्चित अवधिसम्म बसेको छ भने तोकिएर नियुक्ति गरिएको छ, कानुनले निश्चित अवधि तोकेको छ अथवा नियुक्तिमा निश्चित अवधि तोकेको छ भने त्यसलाई हटाउनको लागि त्यो अवधिसम्म कुर्नुपर्छ। त्यो अवधि कुरेको पाइएन। त्यसो भए हुनाले अदालतले के गर्यो भन्दाखेरि अब तिमीले गरेको निर्णय एउटा क्याबिनेटको डिसिजनले तमाम विभिन्न किसिमका निकायहरूका आफ्ना किसिमका नियमहरू छन्, आफ्ना किसिमका ऐनहरू छन्। त्यसो भए हुनाले ती ऐन नियमहरूको पालना नगरिकन एकमुष्ट गरिएका निर्णयलाई अदालतले आँखा चिम्लेर सरकारले गरेको टु थर्डको सरकार हो भनेर आँखा चिम्लन सक्ने अवस्था थिएन। त्यसो भए हुनाले अदालतले पूर्वाग्रह गर्यो भन्न मिल्दैन। अदालतले आफूले एउटा संविधानको संरक्षकको नाताले निर्णय गरेको भन्ने मलाई लाग्छ।
अपरिपक्व निर्णय गर्ने गल्ती विगतदेखिकै सरकारले दोहोर्याउँदै आएका छन्, जसलाई सधैँ परिपक्व निर्णय गर्न भने अदालतले झकझक्याउँदै आएको छ। अझ वर्तमान सरकारले 2/3 बहुमतको दम्भमा अपरिपक्व निर्णय गर्दै आएको तर्क कानुनविदहरूको छ। 2/3 अङ्क सरकार गठनका लागि महत्त्वपूर्ण सङ्ख्या होला, तर जनहितमा काम गर्न सकेन भने त्यो 2/3को खास अर्थ हुँदैन। सरकारका अपरिपक्व निर्णय विरुद्ध सर्वोच्च जान पाउने अधिकार जो कसैको हुने भएकाले अदालतको ढोकासम्म पुगेका विवादित विषयमा बुझ्ने, रोक्ने र निर्णय गर्न सक्ने अधिकार अदालतलाई हुने कानुनविदको भनाइ छ।
सरकारमा पहिले अहङ्कार पलायो, दम्भ भयो। दम्भ भइसकेपछि त्यो अहङ्कारमा कानुन र संविधानलाई मान्ने पालना गर्ने भन्ने कुरा हुँदैन। अनि उहाँहरू कानुन र संविधानको स्पिरिटभन्दा बाहिर गएर आफ्ना निर्णयहरू गर्न थाल्नुभयो, जनताको इच्छाभन्दा बाहिर गएर उहाँहरू निर्णय गर्न थाल्नुभयो। अब त्यो चिज त अदालतले हेर्नै पर्छ, किनभने अदालत लोकतन्त्रमा हुनुको एउटै मुख्य उद्देश्य भनेको कानुन र संविधानले रक्षा गरेका, कानुन र संविधानले प्रत्याभूत गरेका अधिकार स्वतन्त्रतामाथिहरू सरकारमा बसेको मान्छेले धावा बोल्न सक्छ, सरकारको मान्छे राजनीतिक रूपमा प्रभाव गरेको हुन्छ। त्यस्तो भयो भने त्यो बेला संविधान र कानुनको संरक्षण हुनुपर्छ भन्ने मान्यतामा नै अदालतहरू गठन भएको हो। त्यस कारणले गर्दा अदालत जहिले पनि स्वतन्त्रताको पक्षधर हुन्छ, ऊ अधिकारको पक्षधर हुन्छ, कानुनको पक्षधर हुन्छ। अब यो चिजलाई मलाई लाग्छ सरकारले हेक्का गरेको देखिएन। अब उसलाई के लाग्या हुनसक्छ भने कि अहिले हामी सर्वे सर्वा छौँ, हामीसँग दुई तिहाई छ, यो छ त्यो छ, त्यसैले अदालत पनि हाम्रो नियन्त्रणमा चल्नुपर्छ। हामीले लाए अराए अनुसार अथवा हामीले के चाहन्छौँ त्यो उसले आफै बुझेर हामी अनुकूल निर्णय गर्नुपर्छ। अनि जनता पनि अब यो हामीले यत्रो मत यहाँ पाएको छौँ भने हुनाले अब यहाँ अरू स्वतन्त्र मान्छेहरू यहाँ प्रतिरोधको विरोधको कुनै अर्थ छैन।
त्यसो त पछिल्लो समय सरकारका निर्णय न्यायपालिकाले उल्ट्याउनुलाई सकारात्मक रूपमा लिन नमिल्ने धारणा राख्नेहरू पनि छन्। उनीहरूका अनुसार न्यायपालिकाको पुनर्संरचना नहुँदा न्यायपालिका र कार्यपालिका बीच अन्तर्विरोध देखिएको हो। बहस र छलफल जसरी भए पनि अहिले आफ्नो निर्णयमा सरकार कमजोर देखिएकै हो। एकपछि अर्को निर्णयमा सरकार कमजोर हुँदै गर्दा सरकारले नियुक्त गरेका सल्लाहकारहरूको क्षमतामा पनि प्रश्न चिन्ह खडा भएको छ। सिन्डिकेट अन्त्य, भ्रष्ट ठेकेदारलाई कारबाही, कर्मचारीको अवकाश जस्ता विषयमा कठोर कदम चाल्ने घोषणा गरेको सरकार पछि हटिसकेको छ। यसरी निर्णय गर्दै जाने अनि दबाब आएपछि आफ्ना निर्णयबाट पछि हट्ने सरकारी शैलीले सरकार हचुवाका भरमा निर्णय गर्ने रहेछ भन्ने आरोपलाई पर्याप्त बल मिलेको छ। सामान्य कानुनी र प्रक्रियागत त्रुटिका कारण सरकारले गरेका राम्रा कामको समेत प्रशंसा हुन सकेको छैन।
न्यायपालिकाको मुख्य जिम्मेवारी भनेकै सरकारका निर्णय कानुन र संविधानको मर्म अनुसार भए नभएको जाँच्ने र संविधानको संरक्षक बन्ने हो। तर सरकारले अपरिपक्व निर्णय गरेकै कारण कतिपय निर्णयमा सर्वोच्चले तत्कालका लागि रोक लगाएको छ भने कतिपय निर्णयबाट सरकार आफै पछि हटेको छ। सरकारले निर्णय गर्दै जाने र त्यसलाई अदालतले उल्ट्याउँदै जाने अनि सरकार आफैले गरेको निर्णयबाट पछि हट्दै जाने हो भने जनतामा कस्तो सन्देश जाला? सरकार परिपक्व हुन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।